बिस्मिल्लाहिर्रहमानिर्रहीम। प्रश्न यो हो कि इस्लाम विरोधी कानुनहरू चाहिँ मान्ने सम्बन्धमा इस्लामको के आदेश छ? इस्लाम विरोधी जुन कानुनहरू छन् त्यसलाई मान्ने सम्बन्धमा इस्लामले के आदेश दिएको छ? त यसको उत्तर हो कि इस्लाम विरोधी कानुनको पालना गर्नु, त्यसलाई मान्नु, यो चाहिँ कुफ्र हो, कुफ्र हो, किनकि इस्लामलाई नकार्ने जस्तै हुन्छ, त्यसले गर्दा त्यो चाहिँ कुफ्र हो। र यदि त्यसलाई तपाईले उचित र जायज ठान्न थाल्नुभयो कि त्यो पनि जायज हो, इस्लामको विरोधी कानुन हो, तर त्यो पनि सही कानुन तपाईले मान्न थाल्नुभयो भने यो चाहिँ त्योभन्दा ठुलो कुफ्र हुन्छ। र त्यसको विषयमा प्रमाण अल्लाहले बारम्बार भन्नुभएको छ कि यदि मन लम यहकुम बिमा अनज़लल्लाह फउलाइका हुमुल काफिरुन, कि जसले अल्लाहले जुन कुराहरू उतार्नु भएको छ ती कुराहरूको माध्यमले जसले फैसला गर्दैन, आदेश गर्दैन, त्यसप्रति कर्म गर्दैन भन्नाले फउलाइका हुमुल काफिरुन, त अल्लाहले भन्नुभएको छ तिनीहरू नै काफिर हुन्। तिनीहरू अल्लाहले दिएको नियम र इस्लामको नियमलाई नकार्नेवाला, त्यसको इन्कार गर्नेवाला हुन्। मन लम यहकुम बिमा अनज़लल्लाह फउलाइका हुमुल काफिरुन, कि जसले अल्लाहले उतारेको कुराहरूबाट फैसला गर्दैन तिनीहरू काफिर हुन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि वमा लम तहकुम अइम्मतुहुम बिकिताबिल्लाह वयतखय्यरु मिम्मा अनज़लल्लाह इल्ला जअलल्लाहु बअसहुम बैनहुम, कि जुन समुदायका अगुवाहरू अल्लाहले उतारेको किताबबाट निर्णय गर्दैनन्, आदेश गर्दैनन्, फैसला गर्दैनन् र तिनीहरूले जे चाह्यो भने त्यसलाई अख्तियार गर्दैनन्, यदि त्यस्तो भयो भने भन्नाले त्यसलाई रोजेनन्, अल्लाहले दिएको आदेशलाई रोजेनन्, आफ्नो तर्फबाट आदेश बनाएन भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जअलल्लाहु बासहुम बैनहुम, त अल्लाहले तिनीहरूको बीचमै, तिनीहरूको बीचमा के गरिदिनुहुन्छ? अल्लाहले झन समस्याहरू अल्लाहले उतारिदिनुहुन्छ, झन समस्या बढ्दै जान्छन्। जब कुरान र हदिसको आधारमा फैसला गरिँदैन, निर्णय गरिँदैन, त्यसलाई मान्यता दिइँदैन भने त्यस्तो अवस्थामा झन समस्याहरू जटिल हुँदै जान्छन्, झन समस्याहरू बढ्दै जान्छन्। अल्लाहले त्यसलाई गरिदिनुहुन्छ। भन्नाले हामीलाई कुनै पनि निर्णय, हामीले कुनै पनि चाहे उपासनाको आधारमा, इबादतको आधारमा को लागि होस् वा उपासनाको प्रति होस् वा हामीले आफ्नो दैनिक कार्यमा होस् वा आफ्नो एकअर्कासँग आफ्नो व्यवहारमा होस्, जेसुकै कुरामा होस्, हामीले सबभन्दा पहिलो प्राथमिकता र सबभन्दा पहिलो कुन कुरामा ध्यान दिनुपर्छ? कुरान र हदिसमा, कि अल्लाह र उसको रसुलले के भन्नुभएको छ, जुन भन्नुभएको छ त्यसै आधारले हामीले पनि निर्णय गर्ने र त्यसै आधारमा हामीले हिँड्ने।